चाहन्छु। होली हिन्दूहरूको महान पर्व हो। यसलाई रङहरूको पर्व भनेर पनि चिन्छ, किनभने यो पर्वमा धेरै जसो रङको प्रयोग गरिन्छ। हामीले यो पर्वमा धेरै मिठो मिठो खानाहरू खान पाउँछौँ र नयाँ कपडा लाउन पाउँछौँ। यो पर्व संस्कृतिसँग जोडिएको हो। यो पर्वको पछाडि एउटा कहानी पनि छ। आज म त्यो कहानी हजुरहरूलाई सुनाउन गइरहेको छु। यो कहानीको पहिलो हिस्सा छ प्रहलाद। प्रहलाद एउटा व्यक्तिको नाम हो। यो प्रहलाद विष्णु भगवानको निकै ठुलो भक्त थिए। यो प्रहलादको बहिनीको नाम होली थिए र त्यसको पितालाई यो कुरा मन परेन र प्रहलादलाई मार्नको लागि धेरै कोसिस गरे र यसरी गर्ने पिताको मार्नको लागि प्रहलादलाई आगोमा जलाउन खोजे। ल होली पनि त्यसमा गए अनि होलीलाई वरदान पाएको थियो। त्यो आगोबाट त्यसलाई कुनै पनि क्षति हुँदैन अनि प्रहलादलाई पनि त्यसैको कारण त्यसलाई कुनै क्षति हुँदैन। अनि आउँदाखेरि प्रहलादको पिताले होलीलाई मारिदिए। त्यसै यादमा होली मनाउने गरिन्छ।